सबैलाई दर्शन नमस्ते, म तपाईँहरूको आज स्टार्स the rocky Baucha हिमाली नेपाली ब्याक टु the vlog. र आजको भ्लग विशेष गरेर गुल्मी एरियामा भएको रुरु क्षेत्रमा जति पनि विशेष ठाउँहरू छ जुन चाहिँ तपाईँहरूले मिस गर्न हुँदैन, त्यही कारणले आज यो भिडियो बनाएको छु। तपाईँहरूलाई चाहिँ एकदम विशेष ठाउँहरू हाम्रो रुरु एरियाको सबै कुराहरू देखाउने छु है त। Let's go.
रुरु क्षेत्र गाउँपालिका गुल्मी जिल्लाको दक्षिण पूर्व भागमा उपस्थित छ। यो ऐतिहासिक, प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा आर्थिक सम्भावनाको सुन्दर क्षेत्र हो।
अहिले हामी छौँ रिडीको तिनमुखे पुल, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै भाइरल पुल हो यो चाहिँ। अनि हाम्रो रुरु एरियाको एकदम भाइरल एरिया भनेको यही नै हो, किनभने यसले चाहिँ तिनवटा जिल्ला टच गरेको छ। यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पाल्पा पर्छ होइन, अनि फेरि यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो स्याङ्जा पर्छ, अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गुल्मी पर्छ। यो चाहिँ हाम्रो कालीगण्डकी नदी, अनि त्यसपछि यता चाहिँ हाम्रो गुल्मीबाट आएको नदी पनि छ अर्को है, अनि यहाँ चाहिँ मिक्स हुने ठाउँ हो। यदि तपाईँहरू गुल्मी आउनुहुन्छ भने यो पुललाई चाहिँ पक्कै भिजिट गर्नुहोला, किनभने यहाँ चाहिँ हाम्रो कालीगण्डकी नदी पनि देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ रातिको भ्यू चाहिँ बबालै हुन्छ है, राति चाहिँ यस्तो बबाल लाइटिङ हुन्छ होइन, तपाईँहरूले त्यो नाइटको भ्यू पनि तपाईँले इन्जोय गर्न सक्नुहुन्छ।
कालीगण्डकी नदी एकमात्र नदी जहाँ शालिग्राम जस्ता बहुमूल्य ढुङ्गाहरू प्रशस्त मात्रामा पाइन्छन्। र यी हुन् रिडी एरियामा भएका केही धार्मिक मन्दिरहरू। यो हो अचम्मेश्वर मन्दिर। मन्दिरको तल गुफा छ अनि यहाँ चाहिँ विशेष गरेर शिवरात्रिको दिनमा भक्तजनहरू प्रशस्त मात्रामा आउने गर्दछन्। र यो हो रुरु क्षेत्रमा भएको गौसेवा, जहाँ धेरै मात्रामा गाईहरू, गोरुहरू पालन गर्ने गर्दछन्। यहाँ बिहान बेलुका गरेर करिब 25 देखि 30 लिटरसम्म दुध उत्पादन हुने गर्दछ, जसमा आधी चाहिँ डेरीमा जान्छ भने आधी चाहिँ यहीँका दाईहरू मिलेर घिउहरू बनाएर बिक्री पनि गरिन्छ।
अहिले हामी छौँ देवदत्त पार्कनिर, जुन चाहिँ हाम्रो गुल्मी क्षेत्रमै पर्छ, रुरु क्षेत्रमै पर्छ। अनि यो कस्तो छ हेरौँ है त। अनि यहाँको रोड पनि एकदमै राम्रो छ है, देख्न सक्नुहुन्छ। बबालै छ बाटो चाहिँ, तपाईँहरूलाई चाहिँ गाह्रो हुँदैन है। फेरि हाम्रो यहाँ गुल्मी घुम्न आउँदाखेरि चाहिँ होइन, रुरु क्षेत्रमा चाहिँ रोडको व्यवस्था चाहिँ एकदमै दामी तरिकाले गरेको छ।
रिडीबाट केही किलोमिटर माथि जाँदै गर्दाखेरि यहाँ देख्न सक्छौँ नेपालकै दोस्रो लामो झोलुङ्गे पुल, जुन चाहिँ निर्माण हुँदैछ।
हजुर नमस्कार, म थोर्गेली गुणकुदो उद्योगको प्रबन्धक। हाम्रो चाहिँ यस थोर्गेली गुणकुदो उद्योगमा चाहिँ करिब 5,20,000 केजी उखु चाहिँ प्रशोधन गरी हामीले अहिले कुदो स्टक गरेका छौँ र करिब 10 जनालाई चाहिँ रोजगारी दिएका छौँ। स्थानीय स्तरमा उत्पादित उखुलाई हामीले प्रशोधन गरी बजारीकरण गरी हामीले थोर्गेली भनेर एउटा ब्रान्ड बनाएका छौँ। यो हाम्रो नेपाल लगायत विदेशका हरेक क्षेत्रमा चाहिँ पठाउन मिल्ने लेबलिङ, हाम्रो चाहिँ यो यस्तो प्याकेजिङ, यसमा चाहिँ लेबल सेबल सबै लगाएर हामी चाहिँ नेपाल लगायतका विदेशका हरेक क्षेत्रमा चाहिँ पठाउन मिल्ने तरिकाले यसको आकर्षक प्याकेजिङ गरेका छौँ। हाम्रो विशेष त यो उखु खेती चाहिँ रुरु क्षेत्र गाउँपालिकाको वडा नम्बर 1, 3 र 4 मा चाहिँ विशेष उखु खेती चाहिँ हाम्रो रहेको छ। त्यसमा चाहिँ अहिले पालिकाको अनुदानबाट चाहिँ थप वडाहरूमा पनि उखुको विस्तार चाहिँ भएको छ।
अहिले हामी रुरु क्षेत्रमा पर्ने कफी अनुसन्धान कार्यालयमा छौँ। अनि यहाँ चाहिँ के के छ लौ हेरौँ है त। हाम्रो कफी अनुसन्धान कार्यक्रमबाट वार्षिक 2 टन जति कफी चाहिँ उत्पादन हुने गर्दछ। को एरिया चाहिँ लगभग 100 रोपनी जग्गामा फैलिएको छ। यहाँ कफी मात्र नभएर कफीको बोट बिरुवा पनि बेच्ने गर्दछन्। अनि जसमा चाहिँ वार्षिक 80,000 जति बोट बिरुवा चाहिँ यहाँबाट नै जहाँ जहाँ कफी उत्पादन हुने क्षमता छ त्यहाँनिर चाहिँ बोट बिरुवाहरू पुग्ने गर्दछ। हाम्रो कफी अनुसन्धान कार्यक्रम जुन हाम्रो रुरु क्षेत्रमा पर्दछ, यसले चाहिँ हाम्रो नेपालमा भएको कृषि उत्पादनमा चाहिँ धेरै ठुलो योगदानहरू दिइआइरहेको छ।
यो हो बमघाट कोट, जहाँ धार्मिक मन्दिरहरूदेखि लिएर ऐतिहासिक ढुङ्गाहरूदेखि लिएर अनि पिकनिक स्पट पनि एभाइलेबल छ यहाँ। यो हो रानीले काटेको ढुङ्गा, यो हो राजा बस्ने सिंहासन। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बमघाट कोटको पिकनिक स्पट।